अहिलेको यो जुन तापक्रम वृद्धि र प्रदूषण, हावामा भएको प्रदूषणले चाहिँ हाम्रो छालामा विभिन्न प्रकारका असरहरू गर्छन्। अब घामको विकिरणले हामीलाई विभिन्न तरिका छालामा चिलाउने, पोल्ने, उकुच अर्थात् फोटोडर्माटाइटिस भन्छ, ती खालका निकाल्ने, त्यस्तै प्रदूषित हावा, धुलो र मिश्रित पानी, रसायन आदिले छालामा कन्ट्याक्ट हुँदाखेरि चाहिँ त्यसले पनि चिलाउने, पोल्ने, पानी फोका जस्ता बिमिराहरू निस्किने र तिनमा घाउ हुने, खत हुने र दाग बस्ने आदि सम्भावना चाहिँ रहन्छ। त्यस्तै अब घामको हकमा चाहिँ घामले गर्ने भनेको धेरै जस्तो हाम्रो यो कालो पोतो जस्तो बढी चाहिँ महिलाहरूमा देखिन्छ, त्यो पुरुषमा पनि देखिन सकिन्छ। पोतोहरू चाहिँ घामले अलिक बढाउँछ, जसलाई चाहिँ जेनेटिकल्ली नै अलिकति पोतो आउने सम्भावना समस्या छ। जस्तो महिलाहरू पिल सेवन गर्ने, तनावले अथवा घाममा हिटमा धेरै काम गर्नुपर्ने, 10 देखि 4 को घाममा बाहिर काम गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ घामको यो विकिरणले चाहिँ पोतो छिटो निकाल्ने र त्यसै गरी डन्डीफोरका बिमिराहरू पनि घामले बढाउने पनि हुन्छ। र सँगैसँगै यो जुन तापक्रम वृद्धि छ त्यसमा जुन पसिना धेरै आउने हुन्छ, अनुहारमा पसिना आउनाले चाहिँ पसिना र जुन यो कीटाणु ब्याक्टेरियल सङ्क्रमणले चाहिँ डन्डीफोरहरू बढाउने, डन्डीफोर बढाउने, त्यस तिनमा पनि डन्डीफोर सामान्यतया धेरै चिलाउने हुँदैन, अलिअलि हल्का खालको चिलावट रहने र तिनमा कनाउने आदि गर्दा चाहिँ दाग खत बस्ने चाहिँ हुन्छ। त्यस्तै रौँको जरामा पसिना र कीटाणुको मिश्रित यो उसले चाहिँ मिश्रण हुनाले चाहिँ यसले पनि फलिकुलाइटिस अर्थात् रौँको जराको इन्फेक्सनहरू हुने हुन्छ। ती हुँदा चाहिँ दुख्ने बढी हुन्छ, फलिकुलाइटिसमा दुख्ने र कहिलेकाहीँ फङ्गल यसको ढुसीको सङ्क्रमण पनि यसमा छ भने चाहिँ चिलाउने पनि हुन्छ। यी खालका समस्या हुन्छन्। त्यस्तै अरू भनेको यो जुन हामी गर्मीमा अलिकति बढी चिसोमा नुहाइराख्ने गरिन्छ, त्यसले पनि छालालाई सुक्खा पार्ने, चिलाउने आदि हुन्छ। त्यसै गरी यदि हामी चाहिँ गर्मीमा जस्तो यो धेरै जस्तो तालमा पौडीहरू खेल्ने आदि गर्नाले चाहिँ त्यसले पनि यो चिलाउने खालको स्विमर्स इच भन्छ, तिनीहरू गर्छ। र सँगैसँगै अलिकति बढी पसिना आउने समस्या नि, अब सामान्यतया पसिना त गर्मीमा आउँछ, तर कसै कसैको चाहिँ असामान्य किसिमको पसिना हत्केला पैताला, काखी, तालुबाट आउने भएमा चाहिँ नजिकको चिकित्सकको सम्पर्कमा गएर औषधि चाहिँ लिँदा सेवन गर्दा चाहिँ उचित हुन्छ। र त्यस्तै हाम्रो यो जुन ढुसीका सङ्क्रमणहरू पनि गर्मी र पसिनाले चाहिँ बढाउँछ। हाम्रो यो काँसहरूमा, काखीमा, घाँटी तल, यो इभन बालबालिकाको हकमा पनि घाँटी पछाडिपट्टि काँसमा चाहिँ चिलाउने, रातो हुने, पिप्का फोकाहरू जस्तो देखिने ढुसीका सङ्क्रमणहरू पनि यो गर्मीमा र पसिना बढी आउँदा चाहिँ व्याप्त रहन्छन्। त्यस्तै अब यो गर्मी र यो जुन मौसम परिवर्तन पनि छ, यसले चाहिँ जस्तो किरा फट्याङ्ग्राहरू बढ्ने, जस्तो हाम्रो पछिल्लो साल पहिला यो गएको साल चाहिँ नाइरोबी फ्लाई अर्थात् पिटर्स डर्माटाइटिस भन्ने थियो, जुन किराको सङ्क्रमणले चाहिँ फोकाहरू निकाल्ने, चिलाउने, पोल्ने भएर धेरैजना बिरामी आउनु भएको थियो। त्यो पनि यो गर्मीमा चाहिँ नआउला भन्न सकिन्न। त्यसै किराको सङ्क्रमण पनि अलिक बढी हुने र कुनै कुनै विषाक्त खालका बोट बिरुवाहरू जस्तो पोइजन आइभी, पोइजन सुमाकहरू भन्छन्, त्यस्ता पोइजन आइभीहरूको बोट बिरुवा जुन यो गर्मी मौसममा अलिक व्याप्त रहन्छन्, तिनको कन्ट्याक्टले पनि छालामा विभिन्न खालका समस्या निम्त्याउने चाहिँ रहन्छ। अब गर्मीमा चाहिँ जस्तो यो गर्मी भनेको हाम्रो अब तापक्रम वृद्धि नै हो, त्यसमा पनि घामका विकिरणहरू, अघि जस्तो मैले उल्लेखित गरेँ पोतो, डन्डीफोर, घामका विकिरणले हुने एलर्जीहरू, जिउ चिलाउने जुन सोलर अर्टिकेरिया अथवा जावे रोग भन्छ, ती सबै चाहिँ घामका विकिरणले हुने हो। र सँगै घामको विकिरण र पसिना जस्तो सङ्क्रमणहरू, डन्डीफोर, फोलिकुलाइटिस अर्थात् रौँका जराका इन्फेक्सनहरू चाहिँ पसिना चाहिँ त्यसमा छालामा हाम्रो लुगामा पसिनाहरू बसिरहेको छ, त्यसले चाहिँ रौँका जराहरूलाई ब्लक गर्छ, त्यसमा सङ्क्रमण हुन्छ। र अघि मैले एउटा छुट्याएको चाहिँ यो मिलेरिया अर्थात् घमौरा जुन भन्छ, त्यो पनि अब गर्मीमा अलिक बढी नै हुने भयो। त्यसमा चाहिँ पसिनाका ग्रन्थीहरू फुटेर स्वेट ग्ल्यान्ड, स्वेट डक्टहरू हुन्छ, पसिना ग्रन्थीहरू रप्चर हुने, पसिना त्यसमा जम्ने र चिरचिर गर्ने, पोल्ने आदि हुने, जस्तो तालुमा, निधारमा, अनुहारमा, ढाडतिर, छातीमा जहाँ पनि हुनसक्छ, यो पनि गर्मीमा बढी हुने भयो। र अर्को चाहिँ प्रदूषणमा चाहिँ अब प्रदूषण भन्नाले अब यसमा एउटा त वातावरण प्रदूषण, हावामा भएको धुलोका कणहरू र रसायन जुन यो यसको मिश्रणले चाहिँ त्यसको मिश्रित जुन यो चिज हुन्छ त्यो चाहिँ छालामा पर्दाखेरि त्यसले पनि छालामा एलर्जी निम्त्याउने, चिलाउने, पोल्ने, बिमिराहरू निस्किने, फोका आउने आदि हुन्छ। अरू लक्षणहरू चाहिँ जस्तो यो तपाईँको दाग बस्ने, ट्यान भन्छ, जस्तो घाममा अलिकति तपाईँको चर्को घाममा धेरै बस्दाखेरि हाम्रो जुन छालामा रङ परिवर्तन हुने, निलो कालो खैरो कालो खालको देखिने, दागहरू बस्न थाल्ने आदि हुन्छन्। कुनै पनि कुनै तपाईँको घाउ खटिरा नै बढ्ने हुन्छन्। अब लक्षण नदेखिए पनि जस्तो घामका विकिरणहरूले इभन डन्डीफोरहरू नै एक्ने पनि बढ्ने, तर एक्नेमा चाहिँ युजली चिलाउने पोल्ने सामान्यतया हुँदैन, ती लक्षण नहुन पनि सक्छन्। र दागहरू देखिने विभिन्न प्रकारका, अब यो जस्तो घाममा गर्मीमा जाँदाखेरि चाहिँ पोलेको जस्तो हुने, घमौरामा अलिअलि झिरझिर गरे जस्तो चिलाएको माइल्ड खालको इचिङ चिलाउने हुने आदि हुन्छ। अब जोखिम समूह भन्नाले धेरै जस्तो अब यो हाम्रो जुन घमौरा र घाँटी पछाडि आउने ढुसीहरू, कास लाग्ने, बालबच्चादेखि लिएर अब वयस्क जुन उमेरमा नि हुन त सक्छ, तर बढी चाहिँ अब घाममा राख्ने, तेल लगाउने आदि हाम्रो जुन यो प्रचलन छ ती कारणले बच्चाहरूमा बढी हुने, बच्चालाई अलि सामान्यतया हामी ठुलो मान्छेले भन्दा अलि बाक्लो लुगा नै लगाइदिने, त्यो गर्दा चाहिँ बालबच्चामा चाहिँ त्यो अघि मैले उल्लेखित गरेँ चाहिँ ढुसी घमौराहरू अलिक बढी देखिन्छ। त्यस्तै अब यो वर्किङ क्लास हामी 10देखि 4को घाममा बाहिर निस्किनुपर्ने व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ घामको कारणले हुने यो जुन बिमिरा चिलाउने फोकाहरू आउने, अनुहार घाँटीमा, घाँटी पछाडि, ढाडमाथि, हातहरूमा, ती चाहिँ अलिक बढी चाहिँ बाहिर काम गर्नेहरूलाई बढी देखिन्छ। त्यस्तै अब अलिकति पानीमा काम गर्नुपर्नेहरूलाई, स्विमिङ पुलमा धेरै स्पोर्ट्स खेल्नेहरूलाई अलिकति स्विमर्स इच, स्विमिङ गरिसकेपछि चिलाउने अथवा छाला ड्राई भइराख्ने आदि ती समस्या बढी देखिन्छ। हजुर, अब छालालाई चाहिँ हामीले हाम्रो शरीरको ऐना भन्छौँ। जस्तो शरीरभित्र कुनै पनि केही चेन्जेसहरू, परिवर्तन आएको छ भने छालामा पनि देखिन्छ। त्यो चाहिँ अब जस्तो इभन हामीले तनावको कारणले पोतो बढ्ने अथवा तनावले, अनिद्राले डन्डीफोरहरू बढ्ने अथवा अरू कुनै रोगहरू जस्तो सुगर, थाइरोइडहरूमा छाला फुस्रो हुने र हाम्रो केही गरी रगतमा कोलेस्ट्रोल बढेको छ भने आँखामाथि पहेँलो खालको दागहरू जस्तो देखिने भन्ने यी इक्जाम्पलहरू चाहिँ हामी यो जुन हामी थाहा पाउन सक्छौँ। भनेपछि कुनै पनि चिज छालामा हामी असामान्य किसिमको देखिन्छ, त्यो लाटो फुस्रो दाग जुन कुष्ठरोगमा हुन्छ त्योदेखि लिएर छालामा चिलाउने पोल्ने खालको ठिक नहुने घाउहरू आइराख्ने छ भने चाहिँ तुरुन्त चिकित्सकको परामर्श लिँदा चाहिँ उचित हुन्छ। किनकि त्यस्ता बिमिरा फोकाहरू भनेका क्यान्सरदेखि लिएर अरू अथवा कुनै सामान्य चिज पनि हुन सक्छन्, तर परामर्श लियो भने चाहिँ त्यो हामी डरलाग्दो जुन पछि गएर हुने जटिलताबाट चाहिँ बच्न सक्छौँ। हो, अब यो किनकि प्रदूषणले त हाम्रो शरीर छालालाई मात्र नभएर आँखा सुक्खा हुने, चिलाउने, पोल्ने, आँसु आइराख्ने, नाक सुक्खा हुने, श्वास प्रश्वासमा समस्या निम्तिने, खोकी लागिराख्ने, रुगाखोकी लागिराख्ने त्यो समस्या त निम्ति आउँछ नै। अब सँगैसँगै छालामा त अघि मैले उल्लेखित गरेँ चाहिँ ती समस्याहरू आउन सक्छन्। त्यही भएर प्रदूषणले चाहिँ हाम्रो ओभरअल स्वास्थ्यलाई नै असर गर्न चाहिँ त्यो समस्या चाहिँ रहन्छ। अब छालामा उपचारका लागि तपाईँको समस्या चाहिँ के छ? अब जस्तो केही गरी गर्मीको कारणले फोटोडर्माटाइटिस जुन भने मैले, घामको कारणले चिलाउने बिमिराहरू आयो घाम पर्ने ठाउँमा भने हामीले एउटा चिस्यान जस्तो सुतीको कपडा चिसोमा भिजाएर 15 मिनट जस्तो दिनमा पटक पटक राख्न सकिन्छ। धेरै चिलाउने भयो भने स्टेरोइड क्रिम चिकित्सकको परामर्शमा मात्र लगाउनु पर्ने हुन्छ। त्यसै गरी घामबाट अब अर्को पटक घाममा निस्किँदा अथवा घरभित्रै बसे पनि सनब्लक पर्याप्त मात्रामा लगाइराख्ने, 3 देखि 5 ग्राम अनुहार घाँटीमा हुने गरी र हातमा पनि लाउने, हल्का खालको पातलो सुतीका कपडाहरू लाउने, चर्को घाममा सकेसम्म 10 देखि 4 को घाममा नजाने, व्यायाम गरिन्छ भने बिहान अथवा साँझ गर्ने, त्यो गर्नुपर्छ। त्यसै गरी पोतो आउने छ भने पनि सनस्क्रिन लगाइराख्ने, पोतोका विभिन्न उपचार हुन्छन् ती चिकित्सकको परामर्शअनुसार लगाउने, जथाभावी मेडिकलमा गएर आफूले आफैलाई चाहिँ चिकित्सकको परामर्श बिना उपचार नगर्ने र के गरी तपाईँको डन्डीफोर आइरहेको छ, फोकाहरू अनुहारमा आइरहन्छ, जिउमा फोका आइरहन्छ भने चाहिँ पसिनाहरू पखालिहाल्ने, लुगा टाँसिन्छ, ट्याप्प टाँसिने छालामा हुँदा पनि त्यसले पोर्सहरू हाम्रो रौँका जरा ब्लक गरेर त्यसमै सङ्क्रमण हुन्छ भनेपछि लुगा चेन्ज गरिहाल्ने, पसिना सर पखाल्ने र यी आदि चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी जिउ चिलाउने समस्या छ भने हाम्रो जिउमा पनि बेला बेलामा मोइस्चराइजर, सुक्खापनले पनि हुन्छ, त्यसको लागि मोइस्चराइजर लगाउने, बेला बेला स्विमिङ गरिराख्ने बानी छ भने स्विमिङबाट निस्किने बित्तिकै माइल्ड खालको क्लिन्जरले सफा गर्ने र मोइस्चराइजर अर्थात् जुन मुलायम राख्नलाई भ्यासलिन, नरिवलको तेल लगभग यो पानी अलिअलि भिजेको बेलामा 5 मिनट भित्रमा लगाइहाल्ने पर्याप्त मात्रामा, ती चाहिँ गर्न सकिन्छ। बालबालिकाको छाला र हाम्रो जस्तो यो वयस्क अथवा वृद्ध वृद्धा सबैको छालालाई हामीले हेरविचार गर्ने तरिका त एउटै नै हो। तैपनि अलिकति बालबच्चाहरू आफ्नो यो जुन आफ्नो एक्सप्रेस गर्न नसक्ने हुनाले चिलायो पोल्ने, धेरै भन्न नसक्ने, हुनाले हामीले अलिकति बढी ध्यान त दिनुपर्छ। त्यसको लागि चाहिँ हामीले अब चिसोमा जस्तो यो घामको र गर्मी प्रदूषणबाट बच्नका लागि चाहिँ अब एउटा त चिस्यान पङ्खा अथवा चिसो एसी जे सकिन्छ त्यसमा राख्ने, पटक पटक यो जुन पसिनाले भिजेको कपडाहरू चेन्ज गरिराख्ने, चिसो पानीले सुतीको कपडा मिसाएर सरर सफा पसिनाहरू पखाल्ने, चर्को घाममा तेल लाएर सकेसम्म 10 देखि 4 को घाममा धेरै राख्नुपर्ने हुँदैन, स्पेसली यो गर्मी मौसममा त्यो गर्ने। के गरी अलि असामान्य किसिमले नखाने, रोइराख्ने, फोका बिमिरा देखिएका छन् भने नजिकको चिकित्सकको परामर्श लिने आदि गर्दा चाहिँ उचित हुन्छ। छालालाई घाम र प्रदूषणबाट बचाउन चाहिँ हामीले अब यसको कन्ट्याक्टबाट छालालाई बचाउने हो। अब त्यो भनेको गर्मीमा चाहिँ हामीले धेरै हेभी लुगा लगाएर पनि सकिँदैन। कटनको सुतीको कपडा पातलो खालको पुरा ढाक्ने लाम्बाउले लुगाहरू लगाउने, घाँटीमा पनि यो माथिसम्म ढाक्ने खालको कटनको सर्टहरू लगाउने, पछाडिपट्टि घामका विकिरणहरू घाँटीमा अलिक बढी देखिन्छ, त्यसो हुँदा चाहिँ सर्टको यो कलर अलिक माथि गर्न सकिन्छ, अथवा केहीले महिलाहरूको हकमा स्कार्फ जस्तो घुम्टो जस्तो यसो ओढ्यो भने चाहिँ डाइरेक्ट घाम चाहिँ पर्न दिँदैन। त्यस्तै फिजिकल मोडालिटी, छाता, चस्मा, मास्कहरू लगाउने, 10 देखि 4 को घाममा हिँड्दा चाहिँ सेड छाया भएको ठाउँबाट हिँड्ने र पर्याप्त मात्रामा सनस्क्रिन चाहिँ पटक पटक लगाइराख्ने, मेडिकेटेड औषधियुक्त सनस्क्रिनहरू प्रयोग गरिराख्ने गरेर आफ्नो छालालाई बचाउन सकिन्छ। र केही गरी अब धेरै नुहाइराख्ने बानी छ कसैलाई चिसो पानीमा भन्ने चाहिँ त्यो चाहिँ लगभग 5 मिनटभन्दा कम समय लगाएर नुहाउने, नुहाउने बित्तिकै तेल, भ्यासलिन के सकिन्छ त्यो लगाइहाल्ने चाहिँ गर्नुपर्छ। पक्कै पनि अब यो प्रदूषणको कारणले अब हाम्रो छालाको हकमा, किनकि म छालारोग विशेषज्ञ भएँ, हाम्रोमा पनि एयरबोर्न कन्ट्याक्ट डर्माटाइटिस जुन भनिन्छ, यो बाहिर हिँड्दाखेरि अथवा बाइक हावा धुलोमा हिँड्दाखेरि चाहिँ आँखा वरिपरि, अनुहार वरिपरि, अनुहारमा मुख वरिपरि चिलाउने, फुस्रो हुने दागहरू लिएर आउनुभएको छ। हातहरूमा पनि विभिन्न खालका एलर्जीका लक्षणहरू लिएर आउनुभएको छ। यो चाहिँ प्रदूषणले नै गरेर भएको देखिन्छ। भनेपछि त्यस्तै अरू विभागहरूमा मैले अघि उल्लेखित गरेँ चाहिँ आँखामा, नाक कान घाँटी, श्वास प्रश्वास, फोक्सोमा पनि विभिन्न खालका समस्याहरू लिएर आउने बिरामीहरू चाहिँ अब हाम्रो साथीहरूले कुरा गर्नुहुन्छ, त्यो चाहिँ बढेकै छ। गर्मीमा आफ्नो छालाको स्वास्थ्यको हेरविचार गर्नुहोला। त्यसका लागि पर्याप्त सनस्क्रिन लगाउने, मोइस्चराइजर अर्थात् मुलायम राख्नलाई हातखुट्टामा भ्यासलिन, मोइस्चराइजरहरू पटक पटक लगाइराख्ने गर्नुहोला। छालामा असामान्य किसिमका केही पनि खटिरा बिमिरा देखिएका छन् भने नजिकको चिकित्सकको परामर्श लिनुहोला।